ड्राइभरले चलाउनु भएको थिएन अरे कि के हो कुरा?
होइन, ड्राइभरले चलाउनु भएको हो, तर उहाँ चाहिँ निन्द्रामा हुनुहुन्थ्यो।
अनि छोडेपछि छोडा छोडे भयो।
यत्रो अलपत्र पर्नु भएको छ, धेरै लाइनमा छ गाडी।
एकजनाको मृत्यु भयो र एकजना चाहिँ उपचार त हुनुहुन्छ।
यो आन्दोलन त्यत्तिकै त भएको होइन, यी मान्छेहरू त्यत्तिकै आएका त होइनन्। तर
बिजनेस क्लासको मैले टिकट काटेर यहाँसम्म आइपुगेको छु, यसै गरी आउनु पर्यो त्यो।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म काठमाडौँदेखि झापा जाँदैछु र मसँग भाग्य सर पनि हुनुहुन्छ र हामी आजको यात्रा तय गर्दैछौँ काठमाडौँदेखि झापासम्मको। यात्रा कस्तो हुन्छ, के के देख्छौँ अथवा के के हामीले तपाईँहरूलाई यात्रामा देखाउन सक्छौँ त्यो चिज तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियोमा रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला र कुशल गाउँले टिकटकलाई पनि फलो गर्नुहोला, किनभने नेपालमा युट्युबदेखि लिएर फेसबुक सबै ब्यान भएको छ। आजको भिडियो कस्तो हुन्छ यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ तपाईँले र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको हाम्रो यो भिडियो स्टार्ट गर्न चाहन्छौँ। हामी सिन्धुली छेउमा आइपुगेका छौँ र के हो विषय, अब अलि ठुलो ठुलो आवाज पनि आइरहेको थियो अगाडि हेर्दाखेरि। अनि
सातजना मारेर त्यही ठाउँमा हो नि त। अनि बाइकमा पनि त्यो अनि त्यो बच्चा पनि बिमार हो नि त।
यहाँ चाहिँ एकदम ठुलो दुर्घटना भएको रहेछ हिजो बिहान। अनि ट्रकले चाहिँ घरमै छेउमा हुनुभएको मान्छेलाई चाहिँ ठक्कर दिएको रहेछ र एकजना त्यहीँ मृत्यु भएको रहेछ, घरमा पनि क्षति पुगेको रहेछ र एकजना चाहिँ गम्भीर घाइते हुनुहुँदो रहेछ। त्यही विषयमा अहिले आन्दोलन भइरहेको छ। क्षतिपूर्तिको माग गर्दै कुरा मिलेको छैन भन्ने कुरा आएको छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ भिड, पुरै भिड छ। यो चाहिँ काठमाडौँबाट आउँदाखेरि उसको बाटोमा रहेछ, ठ्याक्कै बिचमा सिन्धुलीमा चाहिँ यस्तो विमान भन्ने ठाउँमा चाहिँ यस्तो भएको रहेछ। अब पुरा आन्दोलन चर्किरहेको छ, हामी कसरी जान पाउँछौँ पाउँदैनौँ भन्ने कुरा चाहिँ अब त्यो एकछिनमा थाहा हुन्छ। अब कुरा मिलेको छैन अरे, अब के भन्छ, मान्छे यत्रो अलपत्र पर्नु भएको छ, धेरै लाइनमा छ गाडीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै बाटो जाम छ, माथि लगभग 4-5 किलोमिटर अगाडिदेखि नै गाडीको लाइन छ। अनि मान्छे मरेर पनि यहाँ क्षतिपूर्तिहरूको माग गर्नुभएको रहेछ, त्यो पुरा भएको रहेन रहेछ। र यो अस्तिको दिनको घटना जस्तो छ पुरो बुझ्दाखेरि। अनि अब यहाँनिर यो आन्दोलन चाहिँ खोइ के अब कतिखेर खुल्छ थाहा नै छैन। हामीलाई जान चाहिँ लास्टै गाह्रो भइरहेछ। अब हुन त पीडितको पनि कुरा बुझ्नै पर्यो, यो आन्दोलन त्यत्तिकै त भएको होइन, यी मान्छेहरू त्यत्तिकै आएका त होइनन्, तर पनि केही त होला नि त यसको उपाय। अब बिच बाटोमा अरूतिर जाने बाटै छैन, मान्छेको अबर्ची भयो, 2-4 घन्टा भइसक्यो यस्तो जाम भएको। अनि बिहान हिँडेका गाडीहरू यहाँ लाइनमा छन्।
अब झापासम्मको यात्रा हुन्छ हाम्रो चाहिँ, तर अब आजको यात्रा चाहिँ यस्तै यस्तै हुने भयो। अब चाँडोभन्दा चाँडो कुरा मिलोस्, हामी त यही भन्न चाहन्छौँ। लाइन छ, उताबाट पनि आउने लाइन छ, यताबाट पनि, र उता झापातिरबाट आउने पनि लाइन छ।
हिजोको कुरा विश्वासिलो हुनु पर्यो नि त। साइन गरेर लगेको होइन, खोइ त मान्छे, खोइ मान्छे झिकायो त।
भोलि पनि आउँछ भने ग्यारेन्टी के छ?
हिजो गरेको विश्वास आज पुरा हुनु पर्यो नि त। यत्रो मान्छे गाडी रिजर्भ गरेर हुन्छ कि जे गरेर हुन्छ कि? म कसरी मैले बिजनेस क्लासको मैले टिकट काटेर यहाँसम्म आइपुगेको छु। त्यसै गरी आउनु पर्यो त्यो।
एकछिन ल दाइ, अलिकति ल।
उहाँकै श्रीमानको चाहिँ यो थोरै भनिदिनु है, यो के भएको थियो घटना चाहिँ, यो जस्तै के कारणले चाहिँ यो रोड बन्द भइरहेछ अनि घटनाको बारेमा थोरै भनिदिनु ल।
म भनिदिन्छु नि।
भन्नुहोस् त।
यो घटना चाहिँ हिजो 6 बजे, अन्दाजी 6 बजे धरान चतरा सडकमा मर्निङ वाकमा फर्केर जाँदै गर्दाखेरि विपरीत दिशाबाट पटारीबाट चाहिँ आउँदै गरेको चाहिँ ट्रकले पैदल यात्रीलाई चाहिँ घाइते बनाउँदाखेरि चाहिँ घटनास्थलमा एकजनाको मृत्यु भयो र एकजना चाहिँ उपचार त हुनुहुन्छ र त्यसैको घटनामा मृत्यु भएको परिवारको चाहिँ पीडित पक्षले चाहिँ न्याय नपाउँदाखेरि आजसम्म चाहिँ व्यावसायिक सङ्घबाट पनि कोही मान्छे आएनन् र लास नबुझेको अवस्थामा चाहिँ आज हामी यस भिमान कमलामाई नगरपालिका वडा नम्बर 9 भिमानमा चाहिँ हामी आएर चाहिँ पीडित पक्षले न्याय पाउनुपर्छ भनेर चाहिँ हामी आन्दोलन जारी राखेको अवस्था रहेको छ।
जस्तै गाडी चाहिँ ड्राइभरले चलाउनु भएको थिएन अरे कि के हो कुरा?
होइन, ड्राइभरले चलाउनु भएको हो, तर उहाँ चाहिँ निन्द्रामा हुनुहुन्थ्यो। उहाँले स्वीकार्नु पनि भएको छ, म निन्द्रामा थिएँ, मलाई चाहिँ ठोकिएर गाडी ठोकिसके पछाडि मात्रै याद भयो भनेर चाहिँ उहाँले स्वीकार्नु भएको छ।
साथसाथै त्यो घर पनि त्यहाँ क्षति भएको छ।
भनेको त गाडी चाहिँ घरतिर गयो।
घरमै पसेको हो, अनि त्यहाँ क्षति भएको छ, घरमा पनि भिडियोहरू त्यत्रो छ त।
घरमा पनि पसेको छ, घरमा चाहिँ
सबै गएको छ।
होइन, म त यात्राको यात्रा
हजुर,
अनि यो 1.5-2 घन्टादेखि बन्द छ, जस्तै यो कुरा चाहिँ किन मिलेन त, कारण चाहिँ?
अब हिजो सहमतिमा नआएर।
होइन, हिजो चाहिँ हामीले पनि हिजो पनि हामीले बाटो अवरुद्ध गरेको थियौँ घटनास्थलमै। उतापट्टि बिपी यो बिपी राजमार्ग भयो, उतापट्टि धरान चतरामा 3-4 घन्टामा चाहिँ हामीले चाहिँ निरन्तर अवरुद्ध गर्दाखेरि एउटा सहमति भएको थियो होइन। पीडित के अरे यो ट्रक चालकलाई चाहिँ हदैसम्मको कारवाही होस् र पीडित पक्षले चाहिँ न्यायोचित चाहिँ सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ ऊ गरेको थियौँ।
अलिकति है त भिडियो हुन्छ।
र चाहिँ ट्रक धनी र चाहिँ व्यवसायी सङ्घको मान्छेहरू आएर पीडित पक्षसँग चाहिँ त्रिपक्षीय वार्ता इलाका प्रहरी कार्यालय भिमानमा बस्ने कुरो सहमति भएर चाहिँ हामीले चाहिँ स्थगन गरेका थियौँ।
त्यो अलिकति मोबाइल गरिदिनु न, यो अलिकति छोडिदिनु अलिकति।
र त्यो बमोजिम हिजोको निर्णय बमोजिम आज कार्यान्वयन भएन। व्यवसायी सङ्घको एउटा नाममात्रको प्रतिनिधि पठाउनु भएको रहेछ र सङ्घको अध्यक्ष काठमाडौँमा बस्नुभएको छ, एकजना सदस्य आउनुभएको छ, उहाँसँग चाहिँ बसेर चाहिँ कुराहरू गर्दाखेरि उहाँले निकास दिन सक्नु भएन। र अहिले बारम्बार निरन्तर हामीले प्रयास गरिरहेछौँ, सङ्घको अध्यक्ष आउनुपर्छ, यथाशीघ्र चाहिँ पीडित पक्षले न्याय पाउनुपर्छ, न्याय नपाउन्जेल हाम्रो आन्दोलन जारी रहन्छ भन्ने हिसाबले हामी यहाँ एकबद्धता भएर चाहिँ सडक अवरोध गरिरहेको छौँ।
यो ट्रक साहुलाई अहिले काठमाडौँमा पक्राउ गरिसकेको छ भर्खरै होइन। मैले चाहिँ बिहान ट्र्याक पनि गरेको थिएँ क्या, तपाईँलाई अघि भनेको थिएँ मैले होइन। 8 बजेपछि उसको चाहिँ स्विच अफ भयो, स्विच अफ भएपछि काठमाडौँमा स्विच अफ भएको थियो, उसको ट्र्याक मैले हिजो पनि हेरेको थिएँ मैले। अनि त्यो मान्छेलाई अहिले अपराध महाशाखा टोलीले काठमाडौँ पक्राउ गरेको, त्यसलाई अब ल्याउने वातावरण बनाउँछौँ हामी ट्रक साहुलाई। अर्को अध्यक्ष चाहिँ आउँदैन भनेको छ, त्यसको लागि पनि मैले सिडिओ साहबलाई चाहिँ त्यो ल्याउने वातावरण मिलाइरहेको छु। किनभने उसले मलाई तपाईँहरू पुलिसले चाहिँ के गर्नु सक्नुहुन्छ गर्नु हो, कानुन बमोजिम तपाईँले ल्याउन मिल्छ भने मलाई चाहिँ पक्रेर ल्याउनु, नभए म चाहिँ तपाईँले जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ आउँदिनँ भनेर अहिले क्लियर कुरो गर्नुपर्छ क्या। मैले भोलि हिजो मैले के भने तपाईँलाई चाहिँ साहुलाई पनि म ल्याउँछु भनेको थिएँ, तर मैले चाहिँ साहुलाई बोलाएको पनि हो।
यही पछाडि
1 बजेमा काठमाडौँ आएको मान्छे त्यसपछि स्विच अफ गरेको क्या त्यसले, त्यसपछि ट्र्याक गरेँ मैले, पक्राउ परिसक्यो, अहिले पक्राउ परिसक्यो।
अहिले पक्राउ परिसक्यो।
त्यसलाई म चाहिँ अहिले ल्याउने वातावरण मिलाउँदैछु, अहिले बेलुका भइसक्यो।
सरलाई म एउटा रिक्वेस्ट गर्छु होइन, म पीडित माइजूको तर्फबाट म भन्छु के हो भनेदेखि हामी कुनै पनि हालतमा हामीले चाहिँ जस्तै सिन्धुली जाने, हेटौँडा जाने, जस्तै सिन्धुली जाने वार्ता यहीँ इलाका प्रहरी कार्यालयमा हुन्छ।
थाहा छ मलाई, सबै थाहा छ त, यही वार्ता यहीँ हुन्छ।
हजुरलाई हामीले एकदम विश्वास गरेको छौँ होइन।
ठिक छ।
हाम्रो स्थानीय प्रशासन यहीँ भीमा नै हो, हामीलाई यहीँबाट न्याय पाउनुपर्छ। हामी सिडिओ साहबले भनेर सिन्धुली पनि जाँदैनौँ होइन। त्यो महासङ्घको अध्यक्षलाई यहीँ झिकाउनुपर्छ र ट्रकको चालक के अरे ट्रक धनीलाई पनि यहीँ ल्याउनुपर्छ र निकास हामीले चाँडोभन्दा चाँडो पाउनुपर्छ।
ट्रक साहब त पक्राउ परिसक्यो, आइ त्यो पक्राउ परिसक्यो, त्यो म ल्याउने बेला मिलाउँछु त्यसलाई।
र हाम्रो चाहिँ लास त्यो अवस्थामा रहेको छ। हामीले चाहिँ अब त्यो लासको पनि अधिकार हुन्छ, त्यसलाई पनि हामीले चाहिँ हिन्दू परम्परा अनुसार त्यसलाई पनि दफन गर्नुपर्ने हुन्छ।
थाहा छैन सर, त्यो जुन चाहिँ छ त्यो ट्रक साहुलाई चाहिँ अब त्यसलाई पक्राउ गरेको मान्छेलाई अब त्यसलाई ल्याउने वातावरण मिलाउनु पऱ्यो।
त्यस कारणले चाँडोभन्दा चाँडो हामीलाई चाहिँ यो।
अनि त्यो अर्को जुन हाम्रो अध्यक्ष छ, अध्यक्षलाई चाहिँ सिडिओ साहबलाई भनेर जस्तो मैले फोन गर्दाखेरि चाहिँ उसले अलिकति अर्कै कुरा गरेँ मसँग चाहिँ होइन, उहाँलाई कुनै हालतमा ल्याउनु पऱ्यो, जस्तो त्यो सिडिओ साहबले कुरा गर्नु पऱ्यो। र चाहिँ भोलि अब उहाँहरू सिन्धुली लाने भन्दा पनि इलाका प्रहरी कार्यालयमा चाहिँ बसेर कुरा गर्ने वातावरण मिलाउनु पऱ्यो र भोलि निकासा दिनु पऱ्यो क्या सर। फर्स्ट आवरमै आउनु पऱ्यो, निकासा दिनु पऱ्यो क्या। त्यो चाहिँ हजुरले त्यहाँ समन्वय गरिराख्नु पऱ्यो, फर्स्ट आवरमा आउनु पऱ्यो। यो चाहिँ हिजोदेखिको कुरा हो नि त। हिजो चाहिँ ल्याउने भने अब मान्छे चाहिँ ट्रक के अरे त्यो ड्राइभर उसले ट्रक साहुले स्विच अफ गर्यो, त्यो अवस्था भएको छ। मलाई पनि अप्ठ्यारो भयो नि त यो कुराले। हिजो चाहिँ ल्याउने भने अनि मान्छे आएन भन्ने हिसाबमा होइन। अब त्यो साहुलाई ल्याउने, साहुलाई चाहिँ अध्यक्ष आउनु पऱ्यो। अध्यक्षको लागि चाहिँ अब सिडिओ साहबबाट हजुरले चाहिँ सिडिओ साहबलाई भनेर त्यो वातावरण मिलाउनु पऱ्यो। उहाँहरू सिन्धुली जानुहुन्न भन्नुभएको छ, उहाँ जानुहुन्न। अब यो घटनास्थल यो हो, हामी यहीँ बसेर इलाका प्रहरी कार्यालयमै बसेर सबैको यो समस्याको समाधान हुनुपर्छ भन्ने उहाँहरूको माग छ। यो हिसाबले कुरा गर्नु पऱ्यो है। हजुर
आउनुपर्छ, त्यो आउनै पर्छ।
छैन छैन छैन, अब यहाँ त्यो स्टोरी खोल्ने भन्ने कुरो भएको थियो, त्यो स्टोरी फेरि अब त्यो साहु चाहिँ पक्राउ परेको अवस्था छ काठमाडौँमा, हाम्रो अपराध महाशाखाले पक्राउ गरेको छ।
आउँछु भन्दा हुँदैन,
र यो अर्को चाहिँ जुन अब यो यातायातको अध्यक्ष आउँछ, अध्यक्षलाई चाहिँ अब ल्याउने भन्ने उहाँहरूको छ कि माग छ।
अनि छोडेपछि छोडा छोडे भयो।
अब त्यो हिसाबले चाहिँ बसेर चाहिँ इलाका प्रहरी कार्यालय भीमा नै बसेर कुरा गर्ने भन्ने कुरा भइरहेको छ अहिले। त्यो हिसाबले हामीले कुरा गरिरहेको छौँ। अपराध महाशाखाले पक्रिसकेको छ त्यसलाई। मैले हिजोदेखि बिहानदेखि मैले ट्र्याकिङ गरेको थिएँ, बेलुकादेखि स्विच अफ गरेको थिएँ कि बिहान आउँछु भनेको मान्छे बेलुकादेखि स्विच अफ गरेर बस्यो, कहाँ छ भनेर मैले ट्र्याकिङ गरेको थिएँ। अनि त्यही अनुसार हामी रिपोर्टिङ भइसकेको थियो, ऊ हिसाबले पक्रिसक्यो अहिले अपराध महाशाखाले पक्रिएको छ अहिले। अब यहाँ होइन कुरा भइरहेछ उहाँहरूसँग, कुरा गरिरहेछ हामीले। अब यो चिजको कुरा गर्नु पऱ्यो, लास छ, यस्तो अवस्था छ नि त।